अमरेश कुमार सिंहले प्रश्न उठाएका छन्, भुटानी शरणार्थीको अनुसन्धान कहाँ पुग्यो भनेर।
राजनीतिक प्रतिशोध भनेको यही हो। हामीले रवि लामिछानेलाई बोक्न खोजेका होइनौँ, यो राजनीतिक प्रतिशोधले रवि लामिछानेलाई सिद्ध्याउन खोज्या हो। यो अहिले 9 महिना 1 वर्ष भइसक्यो, यी भुटानी शरणार्थीदेखि गिरिबन्धु यति ओम्नी लाउनादेखि लिएर तपाईँका यी चाहिँ 30-35 वटा बालमन्दिरका जग्गा काण्ड, स्काउटका जग्गा खानेहरू, यी भ्रष्टाचारीहरू कहाँ गए त? यसको विषयमा अनुसन्धान किन भएन?
त्यतिखेर हल्ला चलेको थियो, रवि लामिछानेले आर्जु देउबाको घर आसपासै प्रहरी पुर्याएकै कारण रवि लामिछानेलाई सत्ताच्युत गरियो, प्रचण्ड सरकार ढल्यो भनेर त्यतिखेर धेरै मिडियामा चर्चा गरियो र अहिलेसम्म त्यसको अनुसन्धान कहाँ पुग्यो?
त्यति बेला त रवि लामिछानेको कुरो छोडिदिनु न, त्यति बेला त सम्मानित प्रधानमन्त्री, त्यति बेलाको पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो अनुसन्धानको दायरामा यदि प्रचण्डसँग पुग्नुभयो भने तपाईँहरू जानुहोस् भनेर स्वतन्त्र रूपमा चाहिँ अनुसन्धान गर्ने सिआइबीदेखि लिएर त्यो प्रहरीलाई त स्वतन्त्र छोडिएको थियो नि। हो, त्यो प्रहरी त्यो अनुसन्धानको क्रममा त्यो ऊ चाहिँ के त कहाँ पुग्यो त? भुटानी शरणार्थीको उसमा चाहिँ आर्जु राणासँग पुग्यो, बेचन जाँच्ने समाएपछि सरकार ढलेको छ। असम्मानित प्रधानमन्त्रीको स्वकीय सचिवसँग पुग्यो। अब यो चाहिँ के त तपाईँको बालो के अरे यो अर्को यो बालटा जग्गा काण्ड अथवा के के काण्डहरू हो होइन, यी सबै एकपछि अर्कोलाई चाहिँ पुग्यो होइन। यही भएर यो चाहिँ के त सरकार रातोरात एउटा चाहिँ बिचौलियाको घरमा बनेको सरकार, यो बिचौलियालाई मात्रै संरक्षण दिन भनेको जनताले उठाइरहेका छन् प्रश्न। यी फाइल कहाँ गए? यी भुटानी शरणार्थीको फाइल कहाँ गए? अहिले स्वतन्त्र सांसद अमरेश कुमार सिंहले माननीयज्यूले उठाउनु भयो नि, यो स्वाभाविक कुरो हो। यो प्रश्न उठ्नु आजभन्दा यो चाहिँ सरकार गठन भएको 1-2 महिनापछि नि कहाँ यो फाइलको अनुसन्धान कहाँ पुग्यो भनेर जनताले सोध्न पाउनुपर्छ नि त। जनताको प्रश्न राख्नु भएको स्वाभाविक कुरो हो त्यो।
भनेपछि स्पष्ट जनतालाई स्पष्ट हुने वातावरण बन्यो। अब भुटानी शरणार्थी काण्डले नै प्रचण्ड सरकार ढालिएको थियो, रवि लामिछानेलाई सत्ताबाट बाहिर पुर्याइएको थियो, प्रचण्डलाई सत्ताबाट बाहिर पुर्याइएको थियो र रातारात नयाँ समीकरण बनेको थियो भन्ने कुरा जनताले अब बुझ्नु पर्यो।
यो त स्पष्ट बुझ्नु पर्यो, त्यति बेलै भनेको थियो नि। न त सरकार ढल्नुको औचित्य के हो? एमाले अहिले सामान्य प्रधानमन्त्रीको पार्टी त सरकारमै थियो त
बेचन झा जति बेला पक्राउ परे रवि लामिछानेको पालामा, त्यसबाट पछाडि भुटानी शरणार्थीसँग सम्बन्धित कुनै पनि पात्र पक्राउ परेका छैनन् र अनुसन्धान कहाँ पुग्यो भनेर पनि जनताले सूचना पाएका छैनन्।
होइन। कति जेल परे, कति कता के परे, जस्तै बालकृष्ण खाँड अब चाहिँ उच्च अदालतबाट निस्किनु भयो होइन, उहाँ अहिले माननीय रहनु भएको छ। टोपबहादुर रायमे र जेलमै छन् होइन। त्यो त त्यो कहाँ पुग्यो, त्यो थाती किन रोकियो, त्यसको अनुसन्धानको दायरा किन ल्याइएन, त्यो अरू को को हुन्, यी सबै अनुसन्धानको दायरा केही त छ नि। यही जनताको प्रश्न छ, यही प्रश्न खडा भएको छ। यो एक स्पष्ट हो। यो चाहिँ के त त्योसम्म पुगिसकेपछि सरकार रातोरात बदलियो। यो हामीले जे गर्न सक्छौँ दुई तिहाईको हामीसँग गणित को सङ्ख्याको हिसाबमा छ भने यो अलोकतान्त्रिक गठबन्धन भन्छौँ हामीले। पूर्व पश्चिम हिँड्ने राजनीतिक दल एउटा धारमा आयो, यो सर्वदलीय सरकार पनि होइन, दुईवटा राजनीतिक ठुला राजनीतिक दलहरूले बनाएको सरकार हो। त्यही भएको हुनाले जनताले प्रश्न चिन्ह उठाएको, नेपाली जनताले एउटालाई सबभन्दा ठुलो पार्टीलाई चाहिँ सरकार चलाएर सानोलाई चाहिँ के त प्रतिपक्षीमा खबरदारी गर भन्दाखेरि भन्न पठाएको जनताले चुनेको पार्टीहरू एक ठाउँमा आए, अनि प्रतिपक्षी अलिक कमजोर भएको अवस्थामा प्रतिपक्षीलाई सिद्ध्याउन खेल खेलियो। एकपछि अर्कोलाई राजनीतिक प्रतिशोधले किन अनुसन्धानको दायरा कारबाहीमा ल्याइयो भने जनताको प्रश्न हो। 86 अर्ब ठगिएको छ, 2-4 अर्ब रवि लामिछानेले ठगे होलान्, रवि लामिछाने जीवी राईहरूले कति ठगे, अब 5 अर्ब 6 अर्ब ठगे होलान्, अरू खोइ त यो चाहिँ 80 अर्ब रकम लुटेराहरू कहाँ छन् त यी जनता लुट्नेहरू? यिनलाई चाहिँ कानुनको दायरामा किन ल्याइएन? जनताको प्रश्न यही त छ नि।
सहकारी ठगी सम्बन्धी मुद्दा केवल पैसासँग मात्रै सम्बन्धित छ, जनताले राखेको सहकारीमा राखेको पैसा ठग्नेहरूसँग मात्रै सम्बन्धित छ। तर भुटानी शरणार्थी काण्डको फाइल जुन छ त्यो प्रत्यक्ष रूपमा नेपालको सार्वभौम जनतामाथि जोडिएको छ, नेपालीलाई भुटानी बनाएर बेचिएको छ। त्यसको अनुसन्धान यति बेला सत्ता र शक्तिमा भएकै कारण टालटुल गर्न मिल्छ?
होइन। नागरिक बेचबिखान अभियोग भन्ने छ नि त, यो तपाईँको संविधानमा एउटा कानुनमा उल्लेख छ नि। नागरिकलाई बेचबिखान गर्यो भने यसको कुन कानुन कुन दायरामा के सजाय पाउनु पर्ने हो? यो त अनुसन्धानमा गर्न स्वतन्त्र छोडिदिनु पर्यो। सत्य तथ्यको दोषीलाई नेपाली नागरिकलाई अनागरिक बनाएर भुटानको शरणार्थी बनाएर अमेरिका पठाउने कस्तो यो एउटा के त यो एउटा चाहिँ तपाईँको गर्नै नहुने, देशको गरिबमय एउटा चाहिँ उनै गुम्ने तरिकाले, राष्ट्रको सानै गुम्ने तरिकाले यो बेचे। विदेशमा समेत यी भ्रष्टाचारीको देश त्यसै भन्छ अमेरिकाले, अमेरिका पठाएको छ भुटानी शरणार्थी बनाएर, अनि भ्रष्टाचारीको देश उसले भन्छ।
संविधानमा इङ्कित छ, नेपालको सार्वभौम सत्ता जनतामा निहित रहन्छ।
भनेपछि नेपालका जनतालाई भुटानी बनाएर बेच्ने भनेको त नेपालको सार्वभौम सत्ता नै बेच्ने जस्तो भएन र?
यो त स्पष्ट हो, यो विषयमा गएर जानु पर्यो। यो कुरो किन उठ्दैन? यता सम्मानित माननीयज्यूहरूले कुरो किन कुरो उठाउनु हुँदैन? यो उठेमा खबरदारी गर्नु पर्यो नि। जोसुकै होस्, नेतृत्व होस् कि जोसुकै होस्, नेपाली नागरिकलाई अनागरिक बनाएर विदेशी भुटानी नागरिक बनाएर बेच्नेहरूलाई त यो मानव बेचबिखन सम्बन्धी मुद्दा लाग्नुपर्छ। अब यो नेपाल, यो त एउटा नेपालको कानुनले दिएको ऊ हो, यसमा कसैलाई छुट हुनु भएन। यो जनताको मागै यही छ, एकपछि अर्कोलाई सिद्ध्याउनु मात्रै खोजियो, एकपछि अर्कोलाई मात्रै प्रहार गर्न खोजियो, त्यही हो। राजनीतिक प्रतिशोधले चाहिँ अर्कोलाई आफ्नो नप्रतिपक्षीले विरोधीहरूले खबरदार गरे भने एकपछि अर्को प्रहार गर्ने, समूह थुने धरपकड गर्ने भइरहेछ। यो नागरिक स्वतन्त्रता हो। नागरिकको के अरे सार्वभौम सत्ता नागरिक के अरे जनतामा निहित रहन्छ भनेको यही हो।
त्यसरी यो भुटानी शरणार्थी काण्डको फाइल अनुसन्धानको क्रममा रहेको फाइल रोकियो सत्ता परिवर्तन भएसँगै। यसबाट एउटा एक किसिमको परिभाषा बनेको छ, सत्ता र शक्तिमा रहेका पार्टीहरू र ती पार्टीसँग सम्बन्धित व्यक्तिहरूको छानबिन हुँदैन भन्ने परिभाषा त अब बन्यो नि, जनता सामु त्यो परिभाषा बनेन।
यो त बन्यो, यो बन्यो, यो त जनताले खबरदारी गर्ने हो। जनताले अब यिनीहरूलाई चाहिँ के त तपाईँको चाहिँ 84को चुनावमा विधिवत रूपमा यिनीहरूलाई विदाई गरेर जो जो भ्रष्टाचारी गरेको छ, जो जो नेपाली नागरिकलाई अनागरिक बनाएर बेचिएको छ, यदि यिनीहरूलाई चाहिँ सत्ता र शक्तिको उसमा चाहिँ अनुसन्धानको दायरमा नल्याउने भए एकपछि अर्कोलाई प्रहार गर्ने, विपक्षीहरूलाई प्रहार गर्ने, कमजोरी शक्तिहरूलाई चाहिँ प्रहार गर्ने, यो निमुखा जनतामाथि प्रहार गर्ने, एकपछि अर्को राजनीतिक प्रतिशोधले प्रहार गर्ने काम भए विरोधीहरूलाई सक्ने काम मात्र भयो। यो जसले सत्ताको विरोध गर्छ, सरकारको विरोध गर्छ, त्यसलाई मात्रै सिद्ध्याउने काम भयो। यो गलत प्रवृत्ति भयो। यो त नेपाली जनताले अब 35-36 वर्षमा आँखा खोलेको छैन, अब आँखा खोल्नुपर्छ। 84को निर्वाचनमा यिनीहरूलाई चाहिँ के त पाखा लगाएर जो जसले भ्रष्टाचारलाई कारवाही गर्छ, अनुसन्धानको दायरमा ल्याउँछ, यो बेसङ्गति बेथिति नेपाली नागरिकलाई के त शान्ति सुरक्षाको के प्रत्याभूति जसले दिन सक्छ यो नेतृत्व त्यो आउनु पर्यो, जनताले बढाएर दिनु पर्यो। यो जनतालाई आह्वान गर्छौँ नि हामीले, नेपाली जनताको मुद्दा त यही हो।
यिनीहरूलाई सत्ता र शक्तिबाट बाहिर लगेर मात्रै समस्याको समाधान हुन्छ र पूर्व सेनाज्यू, अनुसन्धानको क्रममा रहेका फाइलहरू खोल्ने कसले, यी फाइलहरूलाई टुङ्गोमा पुर्याउनु कसले?
हो। यो त आफू सरकारमा हुँदाखेरि अरूलाई प्रहार गर्न जे गर्दा नि पाइने भयो, आफूले गरे आफ्ना नेता कार्यकर्ताले गरे कुकर्म या लुगाउने भए यो विषयमा त नेपाली नागरिकले देश र यो व्यवस्था ल्याउन जसले योगदान दियो, जो परिवर्तनको यो व्यवस्थामा ल्यायो, यो व्यवस्थालाई जसले सुदृढ गर्दै जान्छ, जसले भ्रष्टाचार विरुद्ध अभियान चलाउँछ, त्यस्ता नेतृत्वलाई जिताउनु पर्यो जनताले, जनताको आँखामा घाम लाग्नु पर्यो। अनि त्यसपछि दुई तिहाई दिएर जिताएपछि त्यसपछि त यिनीहरूको त्यो दुई तिहाई सरकारले त यस्ता भ्रष्टाचारीहरूलाई त एक दुई दिन कारवाही गर्छ। 100 जना नेता थुनेर केही फरक पर्दैन, भ्रष्टाचारीहरूलाई 100 जना कि 150 जना 200 जना हाल्नुहोस्, केही फरक पर्दैन, युवा आउँछन् अगाडि नेतृत्वमा, के फरक पर्छ त?
जसरी गगन थापाले सहकारीको मुद्दा संसदमा पटक पटक ठुलो स्वरमा उठाउनुभयो, त्यसरी नै यति बेला सबैभन्दा ठुलो भ्रष्टाचारको फाइल मानिएको गिरिबन्धु र सबैभन्दा ठुलो देशकै बेइज्जत हुने गरेको नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिएको फाइल भुटानी काण्ड खोल्नका लागि संसदमा गगन थापाको त्यो बुलन्द आवाज किन आउन सक्दैन यति बेला?
हो, यही त जनताको प्रश्न छ, जनताको प्रश्न यही छ, किन आवाज उठेन?
आश गरेका व्यक्ति हुन् गगन थापा। कुनै न कुनै दिन यति बेला अहिले पनि नेपाली जनताहरूप्रति गगन थापा त्यो सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा बसिदिए भने देशले केही मुहार फेर्छ कि भनेर आश राखेका व्यक्ति हुन् गगन थापा।
हो,
यो तपाईँ स्वीकार्नुहुन्छ नि? तर ती व्यक्तिले पनि यसरी आफ्नो पार्टीको सरकार बनिरहँदा पार्टीका सभापति, पार्टीका उच्च पदस्थ नेताहरूको पिछलग्गु बनेर आफ्नो त्यो जनताहरूप्रतिको आशमाथि किन कुठाराघात गरिरहेका छन्?
यो त
प्रश्न त यो हो नि।
होइन, नेतृत्वले गलत काम गर्छ भने, नेतृत्वले गलत काम गर्छ भने नेतृत्वलाई सुधार्ने, नेतृत्वलाई खबरदार गर्ने, त्यो पार्टीभित्र विद्रोह गर्न सक्नु पर्यो युवाहरूले। तपाईँको नेतृत्व भनेको क्षणिक होला, कोही नेतृत्व तपाईँको चाहिँ के त 6 पटक 7 पटक प्रधानमन्त्री खान बसिरहेका होलान्, तपाईँहरू त यिनीहरू त्यसपछि सकिन्छन्।
त्यसपछि आउने नेतृत्व तपाईँहरू हो। तपाईँहरूले जनताको मन जित्न सक्नु भएन भने गगन थापाजीहरू तपाईँले जनताको मन र देशको आवाज तपाईँले बुलन्द रूपमा उठाउन सक्नु भएन भने तपाईँले गरे राजनीतिको के अर्थ रह्यो? जनताले के भन्छ? त्यही भएको हुनाले तपाईँले यो दुई चारवटा घटना मैले देख्दैछु अहिले, जस्तै नेपाली काङ्ग्रेसका नेताहरू गगन थापा, विश्वप्रसाद चन्द्र भण्डारीहरू, सुनिल शर्माहरू के भन्दै हुनुहुन्छ भनेदेखि सरकारले गरेका गलत कामको हामी विरोध गर्छौँ भन्नु मात्र भनिएको छ। सम्मानित प्रधानमन्त्री बिचौलिया सिरानीमा लिएर बस्नुहुन्छ भनेर सम्मानित गृहमन्त्री के अरे गगन थापाजी भन्नुहुन्छ। अर्को कुरा चाहिँ उहाँहरूले विरोध मात्रै गर्छ। कुलमान घिसिङलाई हटाउँदाखेरि उहाँले विरोध मात्रै गर्नुभयो, कान्छाराम तामाङलाई हटाउँदाखेरि खण्डन मात्रै गर्नुभयो। खण्डन मात्र होइन, नेतृत्वले यदि सही तरिकाले पार्टीले पठाएको हो नि त्यहाँ सरकारको नेतृत्व गर्न राज्य मन्त्रीलाई कान्छाराम तामाङलाई पार्टीले छनौट गरेर पठाएको हो। त्यो त विधि र पद्धति प्रणाली भएको पार्टी नेपाली काङ्ग्रेस, त्यहाँभित्र चाहिँ एउटा चाहिँ त्यता एउटा नेतृत्वले जे गर्छ त्यही स्वीकार्नुपर्छ भन्ने छैन। खबरदार गर्न पाउनुपर्छ। नेपाली नागरिक तपाईँहरू स्वतन्त्र हो, तपाईँहरू युवाको नेता हो। यदि तपाईँले अर्को पार्टी खोलेर आउनुभयो, जनताको मुद्दा लिएर आउनु, तपाईँलाई नेपाली जनताले अघि सार्छ। जस्तै हेर्नु स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी एक वर्षमा 20 सिट जितेको हो कि होइन? इतिहास तपाईँको के त साथी छ त? तपाईँहरू खबरदार गर्न सक्नुहुन्न, न त कहीँ न कहीँ तपाईँहरू पनि त्यही कतै मुछिया हो कि या प्रश्न चिन्ह खडा हुन्छ त, जनताले गर्छ त।
गगन थापा पनि अब सच्चिने कि अथवा सकिने कि पार्टीभित्र विद्रोह गर्ने, उनीसँग दुईटा मात्रै विकल्प बाँकी रह्यो होइन त?
हो, मुखले भनेर मात्रै भएन कि जे कुरा पनि सरकारले गलत काम गर्यो, सरकारले गलत काम गर्यो, सरकारले यस्तो गर्यो उस्तो गर्यो, त्यो एउटा चाहिँ के त तपाईँको विरोध गर्दा स्ट्यान्डबाजी मात्रै गरेर भएन नि। त्यसको विकल्प हुन्छ नि, आन्दोलन गर्ने हो कि पार्टीभित्र विद्रोह गर्ने हो कि पार्टीभित्र चाहिँ नेतृत्वलाई सही ट्र्याकमा ल्याउने हो कि नेतृत्वले गलत काम गर्दैछ, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्नेहरू को को हुन् त? यो नेपाली जनतालाई छर्लङ्ग पारिदिनु पर्दैन। नेपाली जनता अहिले बेचिया छन्, नागरिकलाई बेच्न पाइन्छ, यो व्यवस्थाले दिन्छ, यो कानुनले दिन्छ, त्यो खबरदारी गर्न सक्नु पर्यो। तपाईँहरू गगन थापाजी, तपाईँहरू यदि कि सकिने कि सुध्रिने कि सकिने त्यो लाग्नु मात्रै हो त, अब विकल्प छैन। सधैँ एउटै सधैँ तपाईँहरूको एउटै परिस्थिति रहँदैन है देशमा। जनताले बुझिसके, अब जनतालाई बुझाउनुतिर लाग्नुहोस्।
युवाहरू नै एउटा युवाले अर्को युवालाई सिद्ध्याउने जालझेल गर्ने खेलमा छन् यति बेला, तर जनताहरूको आशा युवामाथि छ। युवा युवा लडेर भोलिको देशको समृद्धि कसरी ल्याइदिन्छ?
हो, यही त भन्छु, युवा देशको कर्णधार। यदि युवा छैन भने देश कसरी बन्छ? या कसरी बन्छ? नेतृत्व मात्रै भएर युवाहरू चाहियो नि त।
स्पष्ट सरकारको स्पष्ट नीति देखिएको छ, सरकारले स्पष्ट रूपमा आफ्नो कामबाट देखाएको छ, उदाउँदा युवाहरूलाई सकाइएन भने हामी सत्तामा रहँदैनौँ भन्ने किसिमको प्रवृत्ति यति बेला सरकारको देखिएको छ, स्पष्ट छ। जसरी बालेन शाहलाई एक्ल्याउन खोजिएको छ, जसरी रविमाथि पटक पटक प्रतिशोध साधियो भनेर तपाईँहरू भन्नुहुन्छ, यो खेल भनेको त युवाहरूलाई माथि आउन नदिने, युवाहरूलाई ठाउँमा पुग्न नदिने खेल हो। यो खेल खेलिरहँदाखेरि भोलिको देशको भविष्य कसले बनाइदिएला?
होइन, हामीले भने रवि लामिछानेको कुरो आइरहेछ। रवि लामिछाने त अब सामान्य अदालतमा मुद्दा
अदालतको विषयमा नजाउँ, होइन, अदालतको विषयतिर हामी नजाउँ, तर जुन किसिमले राजनीतिक प्रतिशोध भयो भनेर तपाईँहरूले भन्नुहुन्छ नि, राजनीतिक प्रतिशोध भएको हो भनेर
हो, हामीले के चिन्ह प्रश्न चिन्ह चाहिँ खडा गरेको हो भने समान्तर एकै किसिमको मुद्दा, कोहीले उन्मुक्ति पाउने, कोहीले एकै दिन तारिक, एकै दिन पेशी, एकै दिन चाहिँ के त साधारण तारिकमा रिहा हुने, कोहीलाई चाहिँ 84 ठाउँमा 85 ठाउँमा घुमाएर 84-85 दिन थुन्नुपर्ने, के हो त यो? यो राजनीतिक प्रतिशोध हो कि भनेर प्रश्न चिन्ह खडा गरेको। यहाँ एउटा व्यक्तिको कुरो भएन, यहाँ यस्तो प्रवृत्ति अब गर्न पाइँदैन नि, खबरदारी गरेको। त्यही भएको हुनाले यो सरकारले त अब एकपछि अर्कोलाई तपाईँको सिद्ध्याउन लागि परेको छ। कुलमान घिसिङ नेपालको उज्यालो नेपाल बनाउनेलाई बर्खास्त गरेको छ, आफ्ना विरोधीको फरक मत राख्यो, कुलमान घिसिङलाई समर्थन गर्यो भनेर ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई बर्खास्तै गरिदियो। आफ्ना पार्टीको नेता नेतृत्व गर्दै गर्दै गरेको आफ्नो पार्टीको नेता कुशल योग्य दक्ष दुई सब विषयमा मास्टर डिग्री गरेका शिक्षा मन्त्री यो विद्या भट्टराईले राजीनामा दिनु पर्यो, उपकुलपतिले राजीनामा दिनु परेको छ। यो के हो त देशमा सुशासन कायम गरेको यही हो?
जसरी भनिन्छ नि रवि लामिछानेले 21 सिट 6 महिनामा ल्याउनु नि उनका लागि सबैभन्दा ठुलो अभिशाप हो भनेर भनिन्छ, किनभने उनले 1 सिट मात्रै 2 सिट 5 सिट ल्याएका थिए भने उनीमाथि यति ठुलो वितण्डा अथवा यति ठुलो समस्या आउने थिएन भनेर विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
यो त स्पष्ट हो, स्पष्ट हो। राजनीतिमा आइसकेपछि प्रतिस्पर्धीमा प्रतिस्पर्धामा जाने हो, जनताले जे निर्णय गर्छ त्यो निर्णय स्वीकार्नुपर्छ। यहाँ जनताको निर्णयलाई स्वीकार्न यहाँ नेताहरूलाई, नेतृत्वहरूलाई, कुनै पार्टीका नेतृत्वहरूलाई गाह्रो परिरहेछ।
तर पार्टीमा हेर्नुहोस् त, जनताको भावना, जनताको इच्छा, जनताको चाहनाको कुनै पनि कदर छैन, केवल पार्टी मात्रै हेरिरहेका छन्। तपाईँलाई के लाग्छ, पार्टी ठुलो कि जनता ठुलो?
होइन, सर्वे सर्व जनता ठुलो, त्यस शासकभन्दा पहिला जनता, जनताले जन्माएको शासक हो,
नेता बन्नको लागि पनि जनता चाहियो होला नि।
त्यही त चाहियो त। देश जनता रह्यो भने पो देश रहन्छ त, देश रहन्छ। जनताले चुनेको शासक हो। यो चिन्ह चाहिँ प्रश्न चिन्ह खडा भयो
जनताले साथ दिए भने नेता बन्ने होला नि, होइन र?
हो। जनताले चुनाव जिताएर पठाएको हो नि त, त्यो कुरा ख्याल गर्नु पर्यो नि। भोलि जनताकै हातमा छ निर्णय गर्ने। भोलि जनताले अर्को ठाउँमा छाप हालिदियो भने तपाईँहरूको राजनीतिक छवि सिद्धियो कि सिद्धिएन? त्यही
यही अवस्था रहिरह्यो भने जनता गाउँ गाउँ, सहर सहर, बस्ती बस्तीका जनताको आवाज बुझ्दाखेरि त यति बेला सम्पूर्ण जनताहरू रवि लामिछाने जेलमै भए पनि घन्टी बजाउँदै चौरासीमा आउनको लागि तयार छन्।
होइन, घन्टी सन्टी अरू को को यो नयाँ पुस्ता युवाहरू आउँछन्, नयाँ नेतृत्व आउँछ, नयाँ पार्टीहरू यो बहुदलमा दलै दल खोल्न पाइन्छ, स्वतन्त्रता छ। अझ जुन दल आए पनि दललाई स्वीकार्नु पर्यो नि।
अनि यतिखेरको लहर हेर्नु त, जनताहरू कि त लौरो टेक्दै आउन तयार छन् कि त घन्टी बजाउँदै आउन तयार छन्। सूर्यको ताप लिनका लागि, रुखको छारीमा बस्नका लागि अब जनता तयार छन् त।
नेपाली जनताले चुनाव जिताएर पठाएको यो नयाँ लोकतान्त्रिक गणतन्त्रका फुलहरूलाई फक्रिन दिनुपर्छ। यिनलाई सिद्ध्याउने होइन, यिनीहरूलाई मार्ने होइन, अनि देश बन्नुपर्छ।
तर कोपिलामै निमट्ने काम भएको छ नि।
हो, कोपिलालाई निमन्त्रण काम भएको छ, यसो खबरदारी गर्नु सक्नु पर्यो। नेपाली जनताले खबरदारी गर्नु सक्नु पर्यो, जनताले आवाज उठाउनु पर्यो। एकपछि अर्को जनतालाई बोल्न नदिने, प्रतिशोध साध्ने, समाउने, प्रतिकार गर्यो भने आफ्ना विरोधीहरूलाई चाहिँ के त समय थुन्ने धरपकड भइरहेछ नि। यो जनतालाई प्रहार गर्न पाइँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो संविधानले दिएको नेपाली नागरिकको स्वतन्त्रता अधिकार छ, यो अधिकारलाई हनन गर्न पाइँदैन। जनताले खबरदारी गर्छन्, सर्वे सर्व जनता हो, जनताले गर्ने निर्णय, जनताले जन्माएको नयाँ कोपिलाहरूलाई कसैलाई मार्ने यो नैतिकता छैन। नेपाली नागरिकले जिताएर पठाएको हो। उहाँहरूले जति भोट ल्याएर जितेर सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, सत्तामा हुँदै हुनुहुन्छ, उहाँ जति नै अहिले जुन स्थानीय सरकारमा नेतृत्व गर्नेहरू पनि नेपाली जनताले चुनाव जिताएका हो नि त भारी मतले। त्यो कुरा ख्याल हुनु पर्यो। यो आफू कहाँबाट जन्मे पहिला थाहा हुनु पर्यो नि। आफूलाई पनि जनताले जिताएको, तिनीलाई पनि जनताले जिताएको, आफ्नो नियम कानुन विधि पद्धति प्रणाली छ। केन्द्रीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, वडाले के गर्ने, त्यहाँ त कार्यविधि छुट्याएको छ नि।
भनेपछि अहिलेको अवस्था भनेको
त्यो अर्काले गर्ने कार्यविधिमा चाहिँ हस्तक्षेप गर्न पाइँदैन। यो जनता सिंहदरबारको अधिकार जनतामा पुगेको छ भने गाउँ गाउँमा, फेरि गाउँ गाउँको अधिकार सिंहदरबारमा पुर्याउन पाइँदैन। खबरदार
तर तपाईँलाई लाग्छ सिंहदरबारको अधिकार जनताका हात हातमा पुगेको जस्तो लाग्छ? यो भनाइमा मात्रै सीमित छैन पूर्व सेनाज्यू।
होइन। यो त संविधानदेखि संविधान जारी हुँदा संविधानले दिएको व्यवस्था कति लोकतान्त्रिक, कति सुन्दर व्यवस्था छ। यहाँ हेर्नुहोस्, स्थानीय केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, वडा वडा छुट्टै छ, यो पालिका छ, हेर्नुहोस् है, गाउँ गाउँ छ, जनप्रतिनिधिहरू छन्, जनताले जिताएका छन्। यिनलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो नि, अनि देश विकास हुन्छ त। यहाँ त आफ्ना नेता कार्यकर्ताले भन्यो भने बजेट पनि भने ठाउँमा एक ठाउँको बजेट अर्को ठाउँमा हालिदिने, जहाँ विकास गर्नुपर्छ त्यहाँ गरेको छैन, जहाँ गर्न नपर्ने काम गरेको छ। यही भन्छौँ हामीले नेपाली नागरिकले। यहाँ चाहिँ तपाईँको के त तपाईँको चाहिँ रङ्गशालामा बसेर चाहिँ सधैँ हामीले यही कुरा भन्छौँ, रङ्गशालाको रुखा टुप्पामा बसेर चाहिँ जहाँ किर्तिपुरको रङ्गशालामा चाहिँ त्यहाँ क्रिकेट हेर्नुपर्छ। यहाँ अनावश्यक डाँडा डाँडा भ्युटार किन बनाइयो? त्यहाँ एउटा स्टेडियम बनाएर चाहिँ त्यहाँ चाहिँ के त राजस्व उठायो भने पनि नेपाली जनताले तिरेको पैसाले त्यहाँ हेर्न जाने दर्शकले तिरेको पैसाले कति आम्दानी हुन्छ, अनि देश विकास हुन्छ। विकास गर्ने उल्टो बाटो गतिमा हिँड्छन् अनि कहाँ हुन्छ त पत्रकारज्यू? त्यही भएको हुनाले जनतामा शासन जनतामा निहित हुनैपर्छ, जनताको अधिकारलाई सुनिश्चित गर्नै पर्छ, कसैलाई प्रहार गर्न पाइँदैन, संविधान आफै बनाउने आफूले मिल्न पाइँदैन, खबरदारी गर्ने हो त्यही त।
यस्तो पटक पटक सम्माननीय प्रधानमन्त्रीमाथि प्रश्न उठेका छन्, धेरै ठाउँबाट प्रश्न उठेका छन्। गिरिबन्धु टी स्टेटको बारेमा, गिरिबन्धु चियाको विषयमा पनि प्रधानमन्त्रीमाथि प्रश्न उठेका छन् र कम्बोडियाको 32 अर्ब लगानीको विषयमा पनि प्रधानमन्त्रीमाथि प्रश्न उठेका छन्। तर प्रश्न उठ्दै गर्दाखेरि यो देशको कार्यकारी व्यक्तिमाथि प्रश्न उठ्दै गर्दाखेरि उहाँले जवाफ दिनुपर्छ कि पर्दैन? अहिलेसम्म किन जवाफ आउन सकेको छैन प्रधानमन्त्रीज्यूबाट?
होइन, सम्मानित पदलाई त हामी रेस्पेक्ट गर्छौँ, संस्थालाई सम्मानित पद र संस्थालाई रेस्पेक्ट गर्छौँ।
तर जवाफदेहिता त हुन्छ होला नि।
जवाबदेही प्रश्न चिन्ह खडा भएपछि त्यसको जवाबदेही हुनु पर्यो।
यदि कसैले भ्रम छरेको छ, गलत काम गरेको छ भने त्यसलाई कानुन दायरामा ल्याउनु पर्यो। आफूले त्यो गलत काम गरेको छैन भने, होइन भने जनतालाई स्पष्टीकरण त दिनै पर्यो। त्यो कमिटीको 32 अर्ब चाहिँ के के भनिएको छ, अब कति कुराहरू चाहिँ विवादमा आइरहेछ, कति तपाईँको चाहिँ
अरे प्रश्नै प्रश्नको भारी बोकेर सम्माननीय प्रधानमन्त्रीज्यू कहिलेसम्म हिँड्नुहुन्छ?
हो। यो त काले काले मिलेर खाउँ भाले भनेर त त्यति बेलै आएको थियो सरकार बन्दाखेरि गिरिबन्धु र त्यो तपाईँको भुटानी र तपाईँको गिरिबन्धु टु स्टेट है, त्यो त आएकै थियो त। त्यो के हो त? स्पष्ट कुरो नेपाली जनतामा स्पष्ट पारिदिनु पर्यो नि।
त्यतिखेर विश्लेषकहरूले पनि बोलेका थिए यो सरकार भनेको भुटानी बन्दुकको सरकार बन्यो है भनेर।
हो त आफ्नै आफ्नो पार्टी सरकारमा छ, त्यति बेला प्रचण्ड सरकारको पालामा नेकपा एमाले पनि सरकारमा थियो, आफ्नो पार्टी सरकारमा छ, त्यो सरकार ढलाएर आफूले नेतृत्व किन लिनुपर्छ त? आफ्नै सरकार छ, आफ्नै सरकारको समर्थन गरिरहेछ, सरकार गलत बाटोमा हिँडेको छ भने काहीँ खबरदारी गरेको छैन। 3-4 घन्टासम्म चाहिँ मिले के अरे गए स्वर्ग गइनसँगै नर्क गइनसँगै भनेका भन्नुभएको छ पूर्व प्रधानमन्त्री प्रचण्डले, त्यो भन्दै हुनुहुन्थ्यो, 4 घन्टापछि अर्कै समझदारी भयो गर्नुहुन्छ होइन। यो त एक यो हेर्नुहोस् न गतिविधि, यो त कहाँ, यो बाण कहाँतिर तेर्स्यो, कोही भुटानी शरणार्थीको बाण कहाँसम्म तेर्स्यो, गिरिबन्दीको बाण कहाँसम्म तेर्स्यो, बालाटा जग्गा काण्डको ऊ चाहिँ कहाँसम्म तेर्स्यो, तपाईँको चाहिँ के त स्काउटको जग्गा कसले खायो, नेपाली नागरिकलाई स्पष्ट पारिदिनु पर्यो नि। यहाँ त हेर्नुहोस् आफ्नो मन्त्री जोगाउनलाई जीएमलाई बर्खास्त हानेको छ।
तर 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 जसरी तपाईँले भन्नुभयो कहाँ पुग्यो फाइल भनेर, प्रत्यक्ष रूपमा भुटानी शरणार्थी काण्डमा सबैभन्दा धेरै नाम अहिलेको माननीय परराष्ट्र मन्त्री आर्जु राणा देउबाको नाम आउँछ। भुटान के अरे गिरिबन्धुको फाइलमा प्रत्यक्ष रूपमा धेरै ठाउँबाट अहिलेका सम्माननीय प्रधानमन्त्रीकै नाम आउँछ र स्काउटको जग्गा प्रकरणमा ऊर्जा मन्त्रीको नाम आउँछ। तिनैजना अहिले देशको सम्माननीय पदमा हुनुहुन्छ, तर उहाँले आफूमाथि लागेको आरोपको जवाफदेहिता वहन गर्नुभएको छैन। उहाँहरू जवाफ दिन तयार हुनुहुन्न, आफूलाई क्लियर बनाउनका लागि तयार हुनुहुन्न। किन?
नेपाली नागरिक जो कोहीले होस्, कसैप्रति मुद्दा लाग्यो, कसैप्रति प्रश्न चिन्ह उठ्यो भने त्यसको स्पष्टीकरण जुन दिनुपर्छ, दिनैपर्छ। नेपाली नागरिक एउटा नेपाली जनताको एउटा दायित्व हो नि। त्यो सम्मानित पदमा भएका व्यक्तिको त भिन्नै कुरा आयो। उहाँहरू त्यति प्रश्न चिन्ह कसैले खडा गर्छ भने कि आफू निर्दोष हो भनेर साबित गर्न सक्नु पर्यो, होइन भने दोषीलाई ल्याएर कारवाही गर्न सक्नु पर्यो, जनतातिर जनताले उठाएको प्रश्नको उत्तर त दिनु पर्यो नि। यही हो सङ्घीय लोकतान्त्रिक व्यवस्थामा जनताको अधिकार निहित बनेको। जनताले प्रश्न चिन्ह उठाउन पाउँदैनन्। यो 100% हो, यो 100% हुनसक्छ। बेचन जाँच चाहिँ समाएपछि किन सरकार ढल्यो? यो त बेचन जाँचलाई चाहिँ समाएपछि सरकार ढल्यो, त्यो उसले पोल्ने हो कि भन्ने डर भयो।
अझ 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 खुलस्त रूपमा भनिन्छ, आर्जु देउबालाई समाउनका लागि प्रहरी परिचालन भएपछि रातारात सरकार ढल्यो भनेर त भनिन्छ।
अब सामान्य प्रधानमन्त्रीको स्वकीय सचिवतिर होइन, त्यति बेला त रवि लामिछानेहरूले स्ट्यान्डबाजी बढी गरे नि, मिडियाबाजी बढी गरे, हामी समाउँदैछौँ, यसो गर्दैछौँ, उसो गर्दैछौँ भनेर सम्झौता हल्ला गरे, गर्नेले झ्याप झ्याप समात लगाएर अहिले हालिरहेछन्। अहिले सरकारको नेतृत्व गर्नेहरूले मान्छे झ्याप झ्याप समात लगाएर हालिरहेछन् आफ्ना विरोधीहरूलाई। तपाईँहरूलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। यहाँ समाएपछि आउँछ के चाहिँ फलानु समाइयो भनेर। काम बोल्नेभन्दा बढी काम गर्नु पर्छ नि रवि लामिछानेहरूले। त्यति बेला चाहिँ यदि उनीहरू दोषी हो भने अनुसन्धानको दायरामा उनीहरू आइसक्यो भने झ्याप्प समात लगाएर अनुसन्धानको दायरामा ल्यायो भने त ल्याएको होइन त। तपाईँको भुटानी शरणार्थीमा चाहिँ बालकृष्ण खाँड र चाहिँ टोकबहादुर रायमाझीले हालेकै हो, हालेकै हो। त्यसरी झ्याप झ्याप जोसुकै समात ल्याएर हाले भए त्यति बेला हाले भए त उम्किने ठाउँ कसरी हुन्छ? सम्मानित न्यायालयमा पुग्थ्यो, न्यायालयले समान रूपमा नै समान फैसला गर्थ्यो।
तर प्रश्न त नारायण काजी श्रेष्ठमाथि पनि छ नि। त्यतिखेर जति बेला त्यतिखेरका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्दै गर्दा त्योभन्दा धेरै नाम मुछिएका पात्र हुनुहुन्थ्यो आर्जु राणा देउबा, उहाँसम्म पुग्न किन सक्नु भएन नारायण काजी श्रेष्ठ?
होइन, त्यो त मन्त्रीले गर्ने कुरो भएन, त्यो त अनुसन्धानको दायरामा ल्याउने एउटा निकाय छ नि तपाईँको प्रहरी प्रशासन, अब सिआइबी के के छ
तर चेन अफ कमान्डको हेड त नारायण काजी श्रेष्ठ नै हुनुहुन्थ्यो नि।
हो, जो कोही भयो नि अध्यक्ष। त्यति बेला त तपाईँको प्रचण्डले, अध्यक्ष प्रचण्डले त आदेशै दिनुभएको थियो पूर्व प्रधानमन्त्रीले, यदि अनुसन्धानको दायरामा प्रधानमन्त्री प्रचण्डसम्म पुग्नुभयो भने तपाईँले नछोड्नुहोस् भने त्यत्रो अधिकार दिएको प्रहरीलाई, त्यो प्रहरी किन त्यो गएर त्यो ठाउँमा पुगेन?
र प्रहरीले चाह्यो भने त सक्ने रहेछ, आदेश आउन पाएको छैन, पत्र प्राप्त हुन पाएको छैन। रेशम चौधरीलाई पक्राउ गर्न त हठास गरेर प्रहरी पुग्यो। रवि लामिछानेलाई जेल चलान हुँदै गर्दाखेरि अन्तिम इच्छा सोध्नका लागि पनि प्रहरी पुग्यो।
हो, यही त हामीले भनेका छौँ। राजनीतिक प्रतिशोधले आफू अनुपका नेता कार्यकर्ता परे भने चाहिँ कोही भाग्ने, कोही फरार सूचीमा हुने, कोही सयौँ दिन भाग्ने, कोही चाहिँ एकै दिन समात लडेर एकै दिन के तारिकमा एकै दिन चाहिँ रिहाई हुने होइन, कोहीलाई चाहिँ एक राजनीतिक प्रतिशोधले एकपछि अर्कोलाई समाउने थुन्ने, यही त गलत प्रवृत्ति छ। जस्तै मानव सर्वोच्चको अदालत त सर्वोच्च अदालत जस्तो एउटा अधिकृतले त एउटा चाहिँ फर्जी चिठी लेखेर चाहिँ रेशम चौधरीले हाले भनिएको छ, यो सत्य तथ्य के हो होइन? अब अहिले त प्रमाणित भएर उहाँलाई पनि थुनामा राखेको होला होइन। हो, गलत काम गर्छ भने कसैले गलत प्रवृत्तिमा हिँड्छ भने त्यसलाई दण्डित गर्ने यो कानुन व्यवस्था छ नि, जो कोही भए नि राष्ट्र प्रमुख होस् कि निम्न स्तरको जनता होस्।
आज संसदबाट नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले प्रश्न उठाएका छन् सम्माननीय प्रधानमन्त्रीमाथि। सम्माननीय प्रधानमन्त्रीलाई 5 घण्टा रेशम चौधरीलाई हिरासतमा राखिनुको स्पष्ट जवाफ आएन भने हामी सरकार छोड्दैछौँ भनेर अल्टिमेटम दिएका छन्। के भन्न चाहनुहुन्छ?
होइन, यो त स्वाभाविक कुरो हो, स्वाभाविक कुरो हो। आफ्नो नेता चाहिँ तपाईँको 5 घन्टामा बिना कारणले, अब हुन त उनीहरूले के के अभियोग लाग्यो होला, राष्ट्रपतिबाट उहाँले मिना पाउनु भएको होला होइन, त्यो पहिलाको अभियोगको कुरो छोडिदिनुहोस्। अहिले सम्मानित अदालतले आफूले लेखेको चिठी नै होइन भनेको छ, त्यसरी लडेर चाहिँ प्रहरीलाई त समातेर लडेर एकैचोटि थुन्दाखेरि त्यो एउटा व्यक्ति कसरी परिचालित भयो, त्यो अधिकृत कसरी परिचालित भयो, कुन माध्यमबाट उसले चिठी लेख्यो, अनि त्यस्तालाई चाहिँ त्यो चाहिँ अब त्यो विषयमा त सरकारले जवाब दिनु पर्यो नि।
पछिल्लो दुईटा प्रकरण हेर्नु न, जसरी अदालतबाट फर्जी चिठी बनाएर रेशम चौधरीलाई पक्राउ गरिएको भनेर भनिएको छ, रवि लामिछानेलाई पक्राउ गर्न जाँदाखेरि हातमा पक्राउ पुर्जी नै थिएन भनेर भनिएको छ। प्रहरी कसको आदेशमा चलिरहेको छ? के लाग्छ तपाईँलाई?
होइन, यो त सरकारको राज्य संयन्त्रको आदेशमा चल्ने हो सरकार होइन, त राज्य संयन्त्र
तर प्रहरी राज्य संयन्त्रको आदेश मात्रै मान्ने हो कि नियम कानुन फलो गर्ने हो प्रहरीले?
हो। प्रहरीले यो काम गलत काम आदेशै आयो भने पनि गलत काम भयो भने यो गर्न मिल्दैन भनेर त्यहाँको नेतृत्वले खबरदारी गर्न सक्नु पर्यो नि। नेतृत्वहरू पनि अहिले हेर्नुहोस् न, तपाईँ एक दुईवटा मुद्दामै तपाईँले देख्नु भएन, रवि लामिछानेको विषयमा हामीले धेरै कुरा गरेर किन जानु पर्यो। हिजो चाहिँ संसदीय छानबिन समितिमा गएर चाहिँ पूर्व आइजिपी बसन्त राज कुँवरले रवि लामिछाने कुनै मुद्दामा मुछिया छैन, सरकारी ठग होइन भनेका, पछि त्यो सरकार बदलेपछि तिनै बसन्त राज कुँवरले थुनेर ल्याएर अनुसन्धान सुरु गरे गरेनन्। हो, यो त के त प्रहरी जस्तो अनुशासित सङ्गठनलाई सधैँ विवादमा ल्याउने। अहिले पनि एउटा चाहिँ के त ह्याकरहरूले, तपाईँ आजभोलि आजको एउटा न्युज सुन्नुभएको छ, हिजो प्रहरी प्रवक्ता एकजनाले भन्दै हुनुहुन्थ्यो हामीले त यो के हाम्रो कुनै ह्याक नै भएको छैन भन्नु त, आज फेरि एउटा ह्याकरहरूले विभिन्न फाइलहरू सरकारको चाहिँ के त गोप्य फाइल के अरे प्रहरीको गोप्य फाइलहरू अहिले ह्याकरहरूले ह्याक गरिदिएको छ। ह्याक गरेको भने त ह्याकरहरूले अहिले सामाजिक सञ्जालमा यत्रतत्र छरिया छ त। यत्रो अनुशासित सङ्गठनलाई यस्तो विचलन गर्न पाइन्छ? यो प्रहरी अनुशासित सङ्गठन जनताको शान्ति सुरक्षा कायम गर्ने ग्यारेन्टी जिम्मा लिएको गृह मन्त्रालय, यसप्रति चाहिँ प्रहरीले नि एउटा आफ्नो चाहिँ कमी कमजोरी के भइरहेछ त्यसलाई सुधार्नु पर्यो। विधि र पद्धति प्रणालीलाई फलोअप गर्ने हो। कसैले गलत आदेश दिन्छ भने यो गलत आदेश हो, हामी मान्दैनौँ भन्न सक्नु पर्यो नि पत्रकारज्यू।
तर हेर्नु त, तिनकुनेमा स्पष्टसँग जनताले असुल ग्यासको सेलको डब्बा नै बोकेर आएका छन्, डेट एक्सपायर सेलको। तर आइजिपीले एउटा अन्तर्वार्तामा भन्नुभयो ती सेलहरू एक्सपायर थिएनन् भनेर, जबकि प्रमाण जनताको हातमा छ, उहाँहरू झुट बोलिराख्नु भएको छ। यो झुट बोल्न बाध्य प्रहरी जस्तो सङ्गठनलाई कसले बनाइरहेको छ?
होइन, यो त नेतृत्वलाई थाहा होला, प्रहरी नेतृत्वलाई थाहा होला, उहाँले दिनुपर्छ स्पष्टीकरण के हो, उहाँले भन्नुपर्छ सत्य तथ्य के हो। जनताले चाहिँ डेट एक्सपायर भएको लिएर हिँडेका छन्, अब उहाँहरूले चाहिँ होइन भन्नुभएको छ होइन, सत्य तथ्य के हो त छानबिन गरे भइहाल्यो नि।
तिनकुनेमा प्रहार भएका 700-800 वटा असुल ग्यासका सेलमध्ये अहिले पनि 100 वटा भन्दा बढी सेल कुनै न कुनै सर्वसाधारण जनताका हातमा छन्, जुन डेट एक्सपायर छन्, 2008मै डेट एक्सपायर भएका छन्, प्रत्यक्ष रूपमा मिडियामा आएका छन्। तर अहिलेका आइजिपी साहबले एक्सपायर भएका थिएनन् भनेर चाहिँ स्पष्टीकरण दिनुपर्ने जरुरत के?
होइन, त्यो त प्रहरी सङ्गठनले यो डेट एक्सपायर भयो, अन्य सङ्गठनहरूले कुनै डेट एक्सपायर भएको हात हतियार र गोली गोला बारुदहरू त डेट एक्सपायर भयो भनेर सरकारलाई रिपोर्ट गरे होला नि त। सरकारको नेतृत्व गर्नेहरूलाई डिस्पोजल गर्ने, के के गर्ने, त्यस्ता सडाउने धुलाउने के के प्रक्रिया हुन्छ नि त पत्रकारज्यू। त्यो किन गरेन, त्यो डेट एक्सपायर भएको किन प्रयोग गर्यो प्रहरीले? यदि गरे हो भने सत्य तथ्य के हो त छानबिन गरे भइहाल्यो नि भनेर त हामीले यही विषयमा गरिरहेका छौँ।
तर पटक
गलत चाहिँ आफूले चाहिँ जे बोल्दा नि हुने, अरूले केही बोल्न नपाउने गलत प्रवृत्ति छ नि, यो गलत सोच छ नि, यो मानसिकताबाट टाढा रहनु होला तपाईँहरू।
तर देशकै सबैभन्दा आन्तरिक सुरक्षाको प्रमुख अङ्ग मानिएको प्रहरीलाई पटक पटक विवादमा ल्याउने काम भइरहेको छ। खेल कहाँबाट खेलिएको छ?
यो राजनीतिक हस्तक्षेप छ, राजनीतिक हस्तक्षेप छ प्रहरीमा भयो।
हुनु भएन।
अह
यत्रो स्वतन्त्र सङ्गठन हुनुपर्छ, सिआइबी प्रहरीदेखि लिएर यत्रो जनताको शान्ति सुरक्षा कायम गर्ने, जनतालाई शान्ति सुरक्षाको जिम्मा लिने ग्यारेन्टी लिएको सङ्गठनलाई यो विचलन गर्न पाइँदैन।
अह अह
एउटै कुरो हो भने सरकारले हो भन्ने, होइन भने होइन भन्ने होइन। सत्य तथ्य घटना के हो त्यसको त निष्पक्ष रूपमा अनुसन्धान गर्न पाउनुपर्छ, त्यो सङ्गठनलाई विचलन गर्न पाइँदैन।
अह
यहाँ त एउटा अनुसन्धानको प्रक्रिया सुरु गरेको छ, सरकार बदलेपछि 3 महिनापछि त्यो प्रमुखै चेन्ज गरेर अर्को ल्याइन्छ, अर्को ल्याइन्छ। सिस्टम प्रक्रिया हुन्छ नि 2-2 वर्ष कर्मचारीको सरुवा गर्ने। आफू अनुकूल काम नगऱ्यो भने अनुसन्धानको दायरा बनाएर बर्खास्त हान्न सक्नु पऱ्यो नि। काम राज्यले दिएको आदेश काम गरेन भने त, नियमसँग विधि र पद्धति प्रणालीलाई मानेन भने यहाँ त सरुवा गरेर चाहिँ कारबाही हुन्छ त पत्रकारज्यू। यो त एकपछि आफ्नो उसलाई चाहिँ मात्रै लाएर आफ्नो जे भन्यो त्यही मान्नुपर्छ भन्ने गलत प्रवृत्ति छ। यो सङ्गठनलाई विचलन गर्न पाइँदैन, खबरदार जो कोही होस्। यो सङ्गठनले स्वतन्त्र रूपमा नेपाली नागरिकलाई शान्ति स्थापना गरेर शान्ति सुरक्षा कायम गर्ने जिम्मा लिएको सङ्गठन हो। यो सङ्गठनप्रति जनता देश सबै उत्तरदायी हुन्छ।
यस्तो सहकारीकै कुरा गर्दा रवि लामिछानेको विषयमा चर्चा गरिसक्यौँ। आज मात्रै फेरि संसदको सहकारी छानबिन समिति जति बेला बनेको थियो उहाँ त्यही समितिका सभापति सूर्य थापाले प्रश्न उठाउनु भएको छ, सहकारी ठगीमा नाम जोडिएकी सांसद गीता बस्नेत कहाँ हुनुहुन्छ भनेर।
हो त यही त कुरो प्रश्न चिन्ह उठ्छ त। समानान्तर मुद्दा, समान प्रवृत्तिको मुद्दा कोहीलाई समातेर चाहिँ तपाईँको चाहिँ के त उहाँ चाहिँ अदालतले आदेश गराउन पाएको छैन, यहाँ चाहिँ पक्राउ पुर्जी लिएर जानुपर्ने विधिवत रूपमा नगइकन एकैचोटि समाउन पुग्छ।
अह
अनि अरू खोइ त यी तपाईँको देशबाट चाहिँ कोही जस्ता दुर्गा प्रसाई जस्तो अराजक गर्नेहरूलाई चाहिँ 15 दिनभित्र यत्रो अनुशासित सङ्गठन छ, अनुसन्धानको यत्रो नमुना देखाउने प्रहरी सङ्गठन छ, त्यहाँबाट समातेर ल्याइयो, देशद्रोही काम कार्य गर्यो भनेर।
अह अह अह
अब अरू अरू जस्ता मान्छेहरूलाई समातेको छ यहाँ भट्टाभट आफ्ना चाहिँ त्यो उहरू हामीले त्यही भन्छौँ, खोइ त भने 80 अर्ब 86 अर्ब ठग्ने अरू खोइ, यो त सार्वजनिक गर्नु पऱ्यो सरकारले, राज्यले गर्नु पऱ्यो।
अह अह एक खोजी 1 अर्बको छ, 86 अर्ब लुटिएको छ।
हो जीबी राईहरू खोइ त, नेपाली जनताको प्रश्न हो यो। मरे होस् कि जिउँदो होस्, जीबी राईले ल्याउनु पर्दैन यो अन्तर्राष्ट्रिय
सहकारीमा हराएको 86 अर्ब भनेर त प्रतिवेदनमा निक्लिएको छ, तर खोजी एक किसिमले हेर्दा त्यही गोर्खा मिडिया नेटवर्कसँग मात्रै सम्बन्धित जस्तो देखिएको छ। चर्चा त्यसैको मात्रै छ, रविको मात्रै छ, जीबीको मात्रै छ, छविको मात्रै छ। 87 अर्ब लुट्ने अरू खोइ त।
हो। तपाईँको यही त प्रश्न चिन्ह उठाएको छ जनताले, जनताले उठाउँछ त, जनताले त्यही त प्रश्न चिन्ह उठाउँछ। हामीले त रवि लामिछाने निर्दोष भन्न खोजेको होइन, रवि लामिछाने दोषी भयो, उनी ठग्यो भने उनीहरू अदालतले सजाय दिन्छ, उनी आफ्नो ठाउँमा छ।
अह
त्यो अरू ठगहरू खोइ त भने जनताको प्रश्न नै यही छ।
अह
हामीले यही पटक पटक यही प्रश्न चिन्ह खडा गरिरहेका छौँ।
अह अह
जीबी राई लगायत यी चाहिँ अब जस्तै मिना को को हो, अहिले तपाईँका चाहिँ तपाईँको को को नेपाली काङ्ग्रेसका नेताका श्रीमतीहरू छन् नि, यिनीहरूलाई चाहिँ के के अनुसन्धानको दायरामा यिनीहरू एकै दिन थुन पर्ने, एकै दिन चाहिँ रिहा हुने, कस्तो यो आफू अनुकूलको जे गर्दा नि हुने, अरूलाई चाहिँ के त एउटा 84-85 दिन थुन्नुपर्छ भन्ने यो एउटा राजनीतिक प्रतिशोधले हो कि भन्ने कुरा जनताले खबरदारी गरेको।
अह
त्यही समानान्तर मुद्दामा समान प्रवृत्तिले समान दृष्टिकोणले हेर्नुहोस् न, नेपाली जनताले समान गर्यो भने जसले स्वीकार्छ नि, गलत गर्नेलाई त जेल हाल्ने नै हो, कारबाही गर्ने नै हो नि यहाँ त।
कि त संविधानमा लेखिनु पर्यो ठुला पार्टीका नेताहरूलाई छुट हुन्छ, साना पार्टीका नेताहरू मात्रै कारबाहीमा पर्छन्, जनता मात्रै कारबाहीमा पर्छन् भनेर संविधानमा लेखिनु पर्यो।
हो यो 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 यही कानुनमा स्पष्ट छ छैन नि। कानुन त समान तराजु लिएर बसेको छ, समान रूपमा चाहिँ श्रीमान सामान्य श्रीमानहरूले समान रूपमा डिसिजन गर्नुपर्छ। यो त कारबाहीको अनुसन्धानै सुरु हुँदैन, अदालतै पुग्दैन, अनि कसरी हुन्छ त पत्रकारज्यू?
ए प्रमाणहरू बाटैमा मेटिन्छन्।
अनुसन्धान प्रहरीलाई अनुसन्धान गर्नै दिँदैन, प्रहरीले अनुसन्धान नगरी अदालतमा मुद्दा चलाउन पाइँदैन, प्रहरीले अनुसन्धान नगरी अदालतमा मुद्दा चलाउन पाइँदैन, अनि त्यो अदालतै पुग्दैन, अनि त्यो बिचैमा त्यो सङ्गठनलाई विचलन बनाइन्छन्, यिनीहरूको शक्ति र पद र ओहदाको ऊ देखाएर कसैलाई डिएसपीलाई एसपी हुनु होला, आइजीलाई एआइजीलाई आइजी हुनु छ, यहाँ चाकरी छ, यही छ नि प्रवृत्ति।
अह
यो होइन, यो होइन, गलतलाई गलत सहीलाई सही भन्ने प्रहरीले चाहिँ के त निष्पक्ष रूपमा छानबिन गरेर मुद्दा चलाउन पाउनु पर्यो, जोसुकै होस्।
अह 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 ए भनेपछि ठुला पार्टीका नेतासम्म अनुसन्धानको घेरो पुग्दै पुग्दैन।
कसरी पुग्छ त? प्रहरीले अनुसन्धान गरेर चाहिँ प्रमाणित गरेपछि अदालतमा मुद्दा दर्ता गर्ने भन्ने हुन्छ विभिन्न सिस्टमले।
अह
प्रहरीलाई त्यो समाउनै दिँदैन, अनुसन्धान गर्न दायरामा ल्याउनै दिँदैन दोषीलाई।
जारी भएको पक्राउ पुर्जी पनि बाटैमा हराउन सक्छ।
अनि फरार सूचीमा भनिदिन्छ, हेर्नुहोस्, फरार सूचीमा भनेको के हो?
अह
यो त विश्वमा एउटा सुपुर्दकी सन्धि भन्ने हुन्छ। नेपालको प्रहरी यसो सक्षम छ, कोही हङकङ, थाइल्यान्ड, बङ्गलोर, इन्डिया गएर समाउँछ मान्छे भने यिनी दोषीहरू त जिउँदा छन् त मरेका छन् त प्रमाणित गर्नु हुन्छ त। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले लुकाए जीवी राई भन्ने अहिले नेपाली काङ्ग्रेसका नेताहरू, अहिले सम्मानित पदमा मन्त्री के अरे तपाईँको चाहिँ के त गृहमन्त्रीहरू, खोइ त रवि लामिछाने जेलमा छन् त, रवि लामिछाने थुनामा छन् त, अहिले जीवी राई तपाईँहरूलाई समातेर ल्याउनलाई कसले रोक्यो? यो चिन्ह प्रश्न चिन्ह जनताको प्रश्न चिन्ह हो।
यस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि अदालतबाट छुट्नु पर्छ भनेर हामी नजाउँ। तपाईँलाई के लाग्छ, अहिलेसम्म जति पनि समाचारहरू बाहिर आएका छन् यी आधारहरू, तपाईँ पनि एउटा नेपालको गौरवशाली सङ्गठन नेपाली सेनामा माथिल्लो निकायसम्म जागिर खाएको व्यक्ति, आफूलाई पनि अलिकति भित्रै मनबाट सोच्दाखेरि के लाग्छ, रवि लामिछाने जेल जाने पर्याप्त प्रमाणहरू बाहिरिएका छन् जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
होइन, उहाँलाई त तिनवटा मुद्दा लगाइएछ, साङ्गठित अपराध होइन, तपाईँको सहकारी ठगी होइन, सम्पत्ति शुद्धिकरण मुद्दा लगाइएछ। उहाँलाई त्यो लायो भने हामीले त्यसको विरोध गर्न खोज्यो होइन। यदि उहाँ दोषी हो भने उहाँ त जेल जानै पर्छ। उहाँले हिनामिना गरेको रकम असुल उप गर्नै पर्छ सामान्य अदालतले। सामान्य सिनेमा अदालतले त हामी सम्मान गर्छौँ भनेको छौँ नि।
तर गगन थापाहरूले छन् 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 भनेका प्रमाण त अहिलेसम्म देखिएन।
होइन, सम्पत्ति शुद्धिकरण को कसो गर्नुपर्ने हो? त्यहाँ चाहिँ तपाईँको चाहिँ के त रवि लामिछानेको मात्रै गर्नुपर्ने हो र? 46 सालदेखि यता नेताहरूको चप्पल लाएर हिँड्ने कर्मचारीहरूले कसरी अरबपति भइरहेका छन्? यिनका सम्पत्ति शुद्धिकरण गर्नुपर्छ कि पर्दैन? सत्ता र पद शक्ति ओहदामा र दर्जामा छ भन्दैमा त्यहाँ मानव अधिकार मुद्दा दर्ता भयो भने मानव अधिकार कहाँबाट परिचालित हो त्यो पनि डराउने, मानव अधिकारै डराउँछ। त्यहाँ तपाईँ अख्तियारमा गयो, अख्तियारमै यो त मुद्दा हामीले हेर्नै मिल्दैन भन्छ, अख्तियारले मुद्दा हेर्न नमिल्ने हुन्छ भ्रष्टाचार सम्बन्धी। यो अख्तियार कहाँबाट सञ्चालित छ? जनताको प्रश्न हो। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि यदि जो सुकै होस्, सहकारी ठग होस्, तिन चार नागरिकता बनाउने कृत्य होस्, देश लुटेराहरू, भ्रष्टाचारीहरू, यति ओम्नी गिरिबन्धु भुटानी जो जसले खाएका छन् यहाँ यो भन्ने प्रश्न चाहिँ यो भन्ने प्रश्नै छैन। यहाँ जो जो ठग हुन् यिनलाई त कारवाहीको दायरामा ल्याउनै पर्छ। जनताको माग हो। इतिहासको कालखण्डमा नेपाली जनताले छोड्दैन। यहाँ कसैको विरोध गरेको होइन, भ्रष्टाचारीहरूको त विरोध गर्ने नै हो। तिन चार नागरिकता बनाउनलाई कृत्य भन्नै पाउनुपर्छ। नेपाली नागरिकको स्वतन्त्र अधिकार हो नि, खबरदारी गर्ने। जनताले आवाज नउठाए कसले उठाउँछ त? यो व्यवस्थाले दिएको अधिकार हो।
यति बेला रवि लामिछानेको 5वटा जिल्लामा मुद्दा विचाराधीन छन् र सर्वोच्चमा पनि उहाँको मुद्दा विचाराधीन छ। के लाग्छ तपाईँलाई, उहाँले 5वटा जिल्लाबाट क्लिन चिट पाउने सम्भावना तपाईँ कहीँ कतैबाट देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, यो चाहिँ हामीले के भन्छौँ भनेदेखि यो सम्मानित अदालतले अनुसन्धानको दायरामा ल्याएर विचाराधीन रहेको मुद्दा
होइन, हामीले बहस गर्दाखेरि दिनै पर्छ भन्ने उसमा नजाउँ न, तर सम्भावना तपाईँले कति देख्नु भएको छ?
होइन। उहाँ दोषी हो भने त उहाँलाई सजाय पाउनै पर्छ। उहाँले कति हिनामिना गरेको छ त्यो असुल उप गर्नै पर्छ। सम्पत्ति शुद्धिकरण गर्ने भन्ने विषयमा हामीले भनेको छौँ, समानान्तर मुद्दामा अरूलाई नै गर्नु पर्यो। 46 सालदेखि यता नेता कार्यकर्ता चप्पल लाएर हिँड्ने कसरी अरबपति भए, कति कति कसरी देश विदेशमा पैसा राखेका छन्, यो अनुसन्धानको दायरामा सबैलाई ल्याउनुपर्छ। यो त एउटा मैले कसैलाई पूर्ण खाल्डो खने भने त्यो त खाल्डोमा त आफू पनि परिन्छ
होइन, जनताहरूमा एउटा डर यति बेला पैदा भएको छ। जनताको रवि लामिछानेमाथि निकै ठुलो आश छ, निकै ठुलो भरोसा छ। 5वटा जिल्लाका मुद्दाहरूमध्ये कुनै एउटा मात्रै मुद्दा 84 भन्दा पछाडि लम्बियो भने उनी फेरि संसद उठ्न पाउँदैनन्, त्यही खेल हुन्छ कि भन्ने शङ्का यति बेला जनतामा उठेको छ।
हो। हामीले त यही कुरा भन्छौँ नि। अब यही कुरा सम्मानित अदालतलाई हामीले चाहिँ अनुरोध पनि गर्छौँ, मुद्दाहरू साँडो किनारा लगाइदिनु, जो दोषी छ त्यसले जेल जानै पर्छ, कारबाही हुनैपर्छ। सम्मानित अदालतलाई सम्मान गर्छौँ हामीले होइन। अब यो राजनीतिक चलखेलले, राजनीतिक दबाबले कसैलाई चाहिँ प्रतिशोध साधेर निषेध गर्न खोज्या हो भने यो जनताले खबरदार गर्नुपर्छ। यो सम्मानित अदालतले नै बुझ्नु पर्यो यो कुराहरू। सम्मानित अदालतले न्यायालयलाई तराजु लिएर बसेको सीमालाई सम्मान गर्छौँ हामीले। अदालतमा विचाराधीन रहेको मुद्दामा सहकारी ठग यदि रवि लामिछाने हो भने पनि निर्णय गरेर उनले कति सजाय पाउने त्यो तत्कालै गरिदिनु पर्यो नि।
प्रमाणसहित भनिदिनु पर्यो।
यदि उनी दोषी प्रमाणित हुने छ, दोषी हो भने उहाँले तुरुन्तै सजाय कति पाउने हो, जेल सजाय कति पाउने, उहाँबाट कति बिगो उ गर्ने हो, त्यो त तत्कालै गरिदिनु पऱ्यो नि, लम्बाइरहनु पर्ने किन के जरुरत छ? अरू अरू मुद्दाहरू अन्तरिम आदेश जारी गरिन्छ सामान्य अदालतबाट, त्यही त हामीले सामान्य अदालतलाई त रेस्पेक्ट गर्छौँ भनेको छौँ होइन। एउटै व्यक्तिलाई पाँच पाँच ठाउँबाट मुद्दा चलेको छ, पाँचवटा सहकारीको विषयमा फरक फरक जिल्लाबाट फरक फरक तरिकाले चलेको छ। यो विषयमा त समग्र केन्द्रीय अब तपाईँको चाहिँ के त सर्वोच्च अदालत टुपीमाथि रहन्छ नभए ठाउँ छैन, त्यहाँ पुगेको छ। त्यहाँका श्रीमानहरूले चाहिँ न्यायलाई चाहिँ के त सम्मानजनक रूपमा समान रूपमा निर्दोष फर्नु भएन, दोषीलाई उम्किनु भएन। यो चाहिँ के त समान्तर मुद्दामा सबैलाई कारवाही हुनुपर्छ भन्ने नेपाली नागरिकको, नेपाली जनताको माग हो।
तर भनिन्छ सर्वोच्च अदालत अदालत मात्रै होइन, उसले विवेक पनि पुर्याउँछ, बुद्धि पनि पुर्याउँछ, राजनीतिक दृष्टिकोणबाट पनि व्याख्या गर्छ, हरेक दृष्टिकोणबाट हरेक कोणबाट व्याख्या गरेर फैसला गर्छ भनेर भनिन्छ। र सर्वोच्च अदालत भनेको त्यो अदालत हो जसले संविधानको पनि व्याख्या गर्छ भनेर भनिन्छ।
यो त
सबै कुराहरूलाई एक मुष्ट रूपमा ल्याउँदाखेरि रवि लामिछानेको मुद्दा जनताले सन्तुष्ट हुने गरी फैसला आउन सक्ने सम्भावना छ।
होइन, यहाँ त तपाईँको सम्मानित सर्वोच्च अदालतले त सम्मानै गर्छ नि। तपाईँको विगतको इतिहासमा हेर्नुहोस्, अहिलेका सम्माननीय प्रधानमन्त्री नेकपाको पालामा संसद विघटन गर्दा त्यत्रो गरिमामय संसदलाई विघटन गर्न खोज्दाखेरि, मध्य विघटन गर्दा खोज्दाखेरि सर्वोच्च अदालतले सरकार बनाइदिएको हो कि होइन?
दुई पटक संसद विघटन गर्दाखेरि पनि उसले पुनः स्थापना गरिदिएको छ।
हो, व्याख्या उसले गर्यो, स्पष्ट गर्यो, संविधान हेऱ्यो, सबै विधि र विचार विमर्श गर्यो, त्यो अनुसारको निर्णय गर्यो। त्यो शक्तिलाई भन्दा पनि, शक्ति र कसैको चाहिँ त्यो ऊ भन्दा पनि ऊ त एउटा स्वच्छ रूपमा न्यायालय रह्यो नि त। त्यही भएको हुनाले हामीले बनाएको छौँ सम्मानित अदालतमा, सर्वोच्च अदालतमा
जनताको पनि आश भरोसा छ सर्वोच्च अदालतप्रति, अहिले पनि विश्वास छ।
त्यो त छ नि, टुप्पीमाथि रौँ छैन, रौँमा ठाउँ छैन, त्यहाँ पुगेको छ। त्यहाँका श्रीमानहरूले त विवेकपूर्ण तरिकाले चाहिँ विचार विमर्श गरेर सबै व्याख्या गरेर दोषीलाई उन्मुक्ति र दोषीलाई उन्मुक्ति र निर्दोष फर्नु भएन।
तर अदालतको फैसला पनि मान्दिनँ भन्न पाइँदैन, तर मलाई चित्त बुझेन भन्ने अधिकार चाहिँ हुन्छ।
चित्त बुझेन भने त्यो ठाउँमा अर्को ठाउँमा जान पाइन्छ, के के सिस्टम हुन्छ नि त त्यो त। कुनै तल्लो अदालतमा चित्त गरेको अदालतले गरेको फैसला चित्त बुझेन माथिल्लो अदालत जान पाइन्छ,
सर्वोच्चकै फैसला पनि चित्त बुझेन भने पुनरावलोकन गर्न पाइन्छ।
पाइन्छ, त्यो त पाइन्छ। नेपाली नागरिकको अधिकार हो, नागरिकको अधिकार हो नि त त्यो त। विश्वको इतिहास जहाँ पनि पाइन्छ नि त्यो। त्यो संविधानले दिएको छ, त्यो कानुनले दिएको छ। त्यो पुनः सर्वोच्चले गर्यो फैसला गर्यो भने त्यो पुनरावलोकन गर्न पाइन्छ नि। कसैले गलत त्रुटिवश रूपमा गलत फैसला गर्यो भने त्यसलाई सचिन ठाउँ त छ नि।
यति बेला सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। चरम असन्तुष्टि पोखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्योभन्दा पनि ठुलो असन्तुष्टि आज रोस्टमबाट पूर्व प्रधानमन्त्री प्रचण्डले पोख्नु भएको छ। यो नीति तथा कार्यक्रम जनताका पक्षमा भएन 1 2 3 भनेर रोस्टमबाट भन्नुभएको छ। तपाईँलाई के लाग्छ, अहिले सरकारले जुन नीति तथा कार्यक्रम ल्याएको छ जनतामुखी छ, विकासमुखी छ, देश र जनताको प्रगतिमुखी छ, के लाग्छ तपाईँलाई?
होइन, यो त स्पष्ट हाम्रो अध्यक्षले नै भन्नुभएको छ होइन। यो त नेपाली जनताले नै भनिरहेको छ होइन। यो त दलमुखी तपाईँको नीति तथा कार्यक्रम आयो भन्ने कुरो त भइरहेछ नि। त्यो आफ्ना दलका उतिर लागेर चाहिँ यो आफ्ना दलको एजेन्डा मात्रै लाग्यो भने जनताले भनिसकेको छ त। यो त स्वाभाविक कुरो हो। प्रतिपक्षीले गलत, सरकारले गलत काम गर्छ भने प्रतिपक्षीले खबरदारी गर्ने हो। जनता असन्तुष्ट छ, जनता सन्तुष्ट छैन यो विषयमा।
यस अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति जनता सन्तुष्ट हुने वातावरण छैन।
छैन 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 छैन। तपाईँ स्पष्ट हेर्नुहोस् न त्यहाँ कार्यक्रम कस्ता कस्ता ल्याइएको छ। त्यो त स्पष्ट, त्यो चाहिँ प्रतिपक्षीहरूले त खबरदारी गर्छ, बुदागत रूपमा हेरेको छ होइन। त्यसमा त छैन नि, त्यो एउटा चाहिँ उसलाई मात्रै प्रोत्साहन दिने तरिकाले ल्याइएको छ। त्यो त जो त सबैसँग छलफल गरेर, विपक्षीहरूलाई छलफल गरेर सरकारले त
नीति तथा कार्यक्रम भनेको अबको एक वर्षसम्म देश कुन बाटोमा हिँड्छ, देशको अर्थतन्त्र कुन बाटोमा हिँड्छ भन्ने स्पष्ट खाका हो। भनेपछि देश बन्ने खाका योचोटिको नीति तथा कार्यक्रममा आएन,
यो खोस्टा हो, खोस्टा हो। यदि केही बुदाहरू ल्याइयो भए पनि जनतालाई प्रब्लम मात्रै देखाइयो हो, आश मात्रै देखाइयो जनतालाई।
आश मात्रै देखाइयो जनतालाई, कार्यान्वयन हुँदैन।
यो कारण कसरी कारण हुनै सक्दैन, यो हुनै हुँदैन नि। यो त सरकार स्थिर छ,
सरकार अस्थिर छ।
सरकार अस्थिर छ। यो नीति तथा कार्यक्रमले अर्को सरकार बनायो भने यो सरकारको मान्दैन। यो त नेपालको चलन नै यही छ त, प्रचलन नै यही छ त। त्यही भएको हुनाले
यति बेला हेर्नुहोस् त, नागरिक उन्मुक्ति पार्टीले सरकारलाई चेतावनी दिइसकेको छ, स्पष्ट रूपमा प्रधानमन्त्रीले आएर रेशम चौधरीको विषयमा जवाफ नदिए सरकार छोड्छौँ भनेर भनिरहेको छ। प्रधानमन्त्रीमाथि सङ्कट आइलाग्नेवाला छ। नागरिक मुक्ति पार्टीले सरकार छोड्ने बित्तिकै प्रधानमन्त्रीले विश्वासको मत 30 दिनभित्र लिनुपर्ने हुन्छ। त्यही अवधिमा बजेट पनि पास गर्नुपर्नेछ र संविधान संशोधनको मुद्दा पनि छुट्टै छ। यदि काङ्ग्रेसका पनि एक खेमा अहिलेको सरकारसँग असन्तुष्टि छन्, प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दाखेरि विश्वासको मत पुगेन भने सरकार त ढल्ने भयो।
होइन, यो सरकार त 84सम्म टिकोस्, हामीले यही कामना गर्छौँ। सरकार पटक पटक ढलाउने बनाउने खेल हाम्रो होइन, यो हामी खेलपाती लाग्दैनौँ। सरकारले गलत काम गर्छ भने खबरदारी गर्ने हो प्रतिपक्षीले। कोही पार्टीलाई कसैलाई प्रहार गरिन्छ भने त्यो पार्टीले चाहिँ आफ्नो एउटा सरकारलाई दिएको समर्थन फिर्ता लिने एउटा यो एउटा नैसर्गिक अधिकार हो, उसको स्वतन्त्रता हो, उसले लिन सक्छ। ऊ आउट भयो भने अब त्यहाँ अरू पार्टी ठुला दलहरू आउट भयो भने सरकारबाट निस्क्यो भने प्रधानमन्त्री त विश्वासको मत स्वाभाविक लिनु पर्यो।
30 दिन उहाँसँग समय हुन्छ।
30 दिन समय हुन्छ उहाँले लिनुपर्छ नि। सरकार ढलेको खण्डमा कसैले विश्वासको मत फिर्ता लियो भने हो, त्यो त के त त्यहाँ आफ्ना मजामा कहीँ कहीँ अर्का मजामा रोए रोए भन्ने, सरकारको नेतृत्वमा बस्ने, सरकारमा बस्ने, अनि त्यहाँबाट त्यो एउटा चाहिँ के त यतिको दिन यस्तो भएन भने सरकार छोडिदिन्छु भन्ने हो र छोडिदिइहाल्नु सक्नु पऱ्यो नि त नागरिक उन्मुक्ति पार्टीले। त्यहाँ त यिनीहरूलाई त सत्तामा बस्ने टाँसिने रोग लागेको छ, यो एउटा चाहिँ त्यो भनाइ मात्रै हो।
तर यही अवस्थामा सरकार ढल्यो भने तपाईँ हेर्नुहोस् त, काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको विरोध गरिरहेका छन्। यति बेला काङ्ग्रेसको सभापतिको पदमा उम्मेदवारी दिएर करिब करिब शेरबहादुर देउवा जत्तिकै मत ल्याएका शेखर कोइराला सरकारको विरोधमा छन्। यति बेला काङ्ग्रेसको त्यो खेमा यति बेला प्रधानमन्त्रीको विरुद्धमा गयो भने त सरकार टिक्ने स्थिति देखिएन नागरिक उन्मुक्ति पार्टी बाहिर जाने बित्तिकै।
होइन, यो काङ्ग्रेसको त के हो, यो पार्टीभित्र अन्तर्विद्रोह विरोध नै हुन्छ, विरोध पनि हुन्छ। यिनीहरूले विरोध गर्ने मात्रै यिनीहरूको नाटक मात्रै हो। त्यो पार्टीभित्र यिनीहरूले अन्तर्सङ्घर्ष गर्ने, नेतृत्व सङ्घर्ष, यिनीहरूले चाहिँ के त नेतृत्व सङ्घर्ष गर्ने यिनीहरूको आँट पनि छैन, आँट पनि छैन। त्यो मुखले मात्रै विरोध गरेर असन्तुष्ट भनेर कोहीले चाहिँ बिजोलियाहरू सिरानी मुनि राखेर बसेका छन् भनेको छ, कहिले के भनेको छ, गलत कुलमान घिसिङलाई निष्कासन गर्नु गलत हो भनेका छन्, अर्को मन्त्रीले राजीनामा दिनु गलत हो भनेका छन्, उपकुलपतिले राजीनामा दिनु गलत हो भनेका छन्, सरकारले गलत काम गर्यो भन्ने मात्रै होइन के, उहाँहरूले चाहिँ के त त्यो पार्टीभित्र नेतृत्वले जे भन्यो त्यही मान्नुपर्छ त। भोलि प्रधानमन्त्री दिन्छ कि भन्ने आशै आशमा हुनुहुन्छ उहाँहरू, त्यही सुध्रिनुहोस् भनेका छौँ हामीले। अब यो सरकार ढल्यो भने त त्यो त स्वाभाविक रूपमा विश्वासको मत लिनुपर्छ नि सम्माननीय प्रधानमन्त्रीले। त्यो विषयमा त अब यिनीहरू असन्तुष्ट मात्रै भनी कराई मात्रै रहने, अनि आफैले के के गरे होला, आफ्नै पार्टीका नेताहरूले गरे होला, एउटा यो देखावटी मात्रै हो, देखावटी खाने दाँत र देखाउने दाँत फरक मात्रै हो। यो
एक खाने र देखाउने जात फरक मात्रै हो, विरोध गरे जस्तो गर्ने तर समर्थन गर्ने।
विरोध गरे जस्तो गर्ने नेतृत्वले समर्थन गर्छ, नेतृत्वको पछि लाग्नै परिहाल्यो, भोलि मन्त्री खानु पर्ने होला, नेतृत्वले भोलि 6-7 पटक नेतृत्व गर्दा त के मन्त्री खानुपर्ने होला यिनीहरूलाई। यिनीहरूको यही त स्वार्थपनमा गयो राजनीति, जनताप्रति उत्तरदायी भएन, आफू मात्रै मन्त्री बन्ने, को बन्ने, यो बन्ने, ऊ बन्ने, त्यो होइन, दक्ष योग्य बन्नुपर्छ क्या मन्त्री। त्यो त नेतृत्वले, त्यो पार्टीको नेतृत्वले पठाउने बेला त्यस्ता व्यक्ति पठाउनु पर्यो नि। दक्ष योग्य व्यक्ति पठाए अनि गलत काम गरेर खबरदारी गर्यो भने एउटा मन्त्री जोगाउला, अर्को मन्त्री सिद्ध्याउँछन्। आफ्नै पार्टीमा त यस्ता यस्ता छन्।
अन्तिममा छौँ हामी। कुलमान घिसिङ विद्युत प्राधिकरणबाट बहिर्गमन भएको करिब 1-1.5 महिना पनि भएको छैन। हल्ला चल्न थालिसक्यो, देशमा लोड सेडिङ हुँदैछ। हिजो कुलमान घिसिङ हुँदा अर्बौं फाइदामा गएको भनिएको विद्युत प्राधिकरण 5 अर्ब घाटामा छ भनेर समाचार बाहिरिएका छन्। के भइरहेको छ?
होइन, यो त स्पष्ट हो, यो मात्रै कुलमान घिसिङले भन्नुभएको छ नेपालमा लोड सेडिङ हुँदैन भनेको छ। नेपालमा लोड सेडिङ कुनै हालतमा हुँदैन भनेको छ उहाँले। हिजो मात्रै भन्दै हुनुहुन्छ उहाँ वर्तमान तपाईँको जीएम प्राधिकरणको, उहाँले हिजो मात्रै भन्दै हुनुहुन्छ नेपालमा लोड सेडिङ अब हुँदैन, अन्त्य भएको छ भन्नुहुन्छ। यहाँ त रातौँ रात बत्तीहरू गइरहेको छ, जनतालाई शङ्कै शङ्का छ, कहिले कति घन्टा लोड सेडिङ कहिलेबाट सुरु भएको भन्छ, रात बत्ती कुन बेला बत्ती जान्छ कुन बेला आउँछ, जनताहरूलाई त के त अब यहाँ हेर्नुहोस् इन्भर्टर बेच्ने र पुराना स्टक राखेका इन्भर्टरहरू बेच्ने, जेनेरेटरहरू बेच्ने, जनताहरू किन्नमा हैरान छन् नि पत्रकारज्यू।
प्रश्न यति बेला जनताको प्रश्न के हो भने कुलमान घिसिङ हुँदासम्म अर्बौं फाइदामा गएको प्राधिकरण छोडेको एक महिनामै 5 अर्ब घाटामा कसरी गयो?
हो, यही त प्रश्न छ नि, यो त स्पष्ट पारिदिनुपर्छ। यो कारण के हो?
कुलमान घिसिङले स्ट्यान्डबाजी गरे भन्छन्, आफैले कसैले चाहिँ आम्दानी नगरिकन त्यत्रो हिसाब किताब रकम नदेख त्यो बिना प्रमाणले चाहिँ उनले बोल्न मात्रै पाउँछ त।
पत्रकारहरूले ऊर्जा मन्त्रीलाई प्रश्न गर्दा ऊर्जा मन्त्रीले गएर प्राधिकरणमा गएर बुझ्नुहोस् भन्ने जवाफ दिनुभयो।
हो, यो एक महिनामा कति घोटाला भयो स्पष्ट देखियो नि। अहिले 5 अर्ब घाटामा भनेको छ, अस्ति 14 अर्ब छ फाइदामा थियो एक महिना अगाडि। यो के चिन्ह जनताले के पुरानो चिन्ह खडा गर्छ? लोड सेडिङ गरेर हेर्नुहोस् त,
लोड सेडिङ भयो भने के हुन्छ?
लोड सेडिङ भयो भने जनतालाई, नेपाली नागरिकलाई, सर्वसाधारण नागरिकलाई थाहा छ हामीले कुलमान घिसिङलाई बोकेका होइनौँ। यो हिजो 22 घन्टा 24 घन्टा नेपाली जनताका कुना कुनामा बत्ती बलेका थिए, त्यति बेला लोड सेडिङ भएको थियो। नेपाली नागरिकले नखाइकन इन्भर्टर किनेर, जेनेरेटर किनेर एउटा बत्ती बाल्नुपर्ने अवस्थाको लाई चाहिँ के त कसले हटाएको? कुलमान घिसिङलाई। नेपाली नागरिकलाई सम्पूर्ण बच्चादेखि वृद्धसम्मलाई थाहा छ।
होइन, फेरि लोड सेडिङ हुने स्थिति आयो भने जनता आन्दोलित हुन्छ।
यो त लोड सेडिङ भयो भने हुँदैन त। हिजो 14 अर्ब चाहिँ एक महिना अगाडि 14 अर्ब फाइदामा भएको विद्युत प्राधिकरण अर्को जिएम आएपछि एक महिना पछाडि 5 अर्ब चाहिँ के तपाईँ घाटामा गयो भनेर चाहिँ भनेपछि यो रकम कहाँ गयो भने जनताले खोज्दैन, नागरिकले खोज्छ त। यो किन यस्तो भयो भनेर दोषीको पत्ता लगाउनु पर्यो नि त।
सडकमा जनता आएर कहाँ घोटाला भयो खोज्छन्। अब
हो, जनताले यो व्यवस्थाले दिएको छ, जनताले स्वतन्त्र रूपमा शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ, खबरदारी गर्छन्,
ऊर्जा मन्त्रालयमा गएर हिसाब किताब माग्छन् जनताले।
माग्नै पर्यो नि। नेपाली नागरिकले माग्नै माग्छन् नि, हिसाब किताब देखाउनु पर्यो नि, स्पष्ट छर्लङ्ग पार्नु पर्यो नि।
ऊर्जा मन्त्रीले स्पष्ट बनाइदिनुपर्छ मन्त्रालयमा बसेर।
हो, त्यो मन्त्री मात्रै पदमा सम्मानित पदलाई त हामी रेस्पेक्ट गरेका छौँ भनेका छौँ होइन। आफू अनुकूल काम गरेन भने कोहीले आठवटा स्पष्टीकरण लेखेर तपाईँको चाहिँ के त 4 महिना बाँकी भएकाहरूलाई चाहिँ 0 नम्बर दिएका छन्। त्यत्रो चाहिँ उज्यालो नेपाल बनाउनलाई 0 नम्बर दिएर फ्याल्न यिनीहरूको योजना बनाउन सक्ने यी तपाईँको व्यापारीहरू हो, व्यापारी मन्त्री भन्छौँ हामीले। यी व्यापारीहरूले अहिले चाहिँ तपाईँको एकै महिनामा चाहिँ के त तपाईँको 14 अर्ब फाइदा भएको विद्युत प्राधिकरण जिएम गएपछि अहिले नयाँ जिएम आएपछि 5 अर्ब चाहिँ के त घाटामा गयो भन्नेहरूले भोलि यिनीहरूले 2-4 महिना 6 महिना जति यिनीहरूले चाहिँ के त सरकार टिकिरह्यो भने कति खर्ब कति अर्ब यिनीहरूले चाहिँ के त घाटामा गएको विद्युत प्राधिकरण देखाउँछन्। अनि नेपाली नागरिकलाई लोड सेडिङ सुरु गर्छन्। अनि हिजो लोड सेडिङ अन्त हुने, आज लोड सेडिङ लाग्ने, नेपाली जनताले प्रश्न चिन्ह खडा गर्दैन। जनतालाई के उत्तर दिनुहुन्छ तपाईँहरूले?
यो सरकारले कुलमान घिसिङलाई त 0 अङ्क दियो कार्यक्षमतामा, उहाँको कार्यदक्षतामा। अहिलेका जीएमलाई तपाईँ कति अङ्क दिनुहुन्छ?
होइन, यो त अहिलेको जिएमलाई यो त तपाईँको एक महिना अगाडि कुलमान घिसिङले 14 अर्ब चाहिँ तपाईँको चाहिँ घाटा के फाइदामा उठाएको विद्युत प्राधिकरणलाई उनले 5 अर्ब अर्को फाइदा गरेर 19 अर्ब यो एक महिनापछि बनाएको उहाँलाई म 100 नम्बर दिन्थेँ। अब त उहाँलाई डबल 0 नम्बर दिए हुन्छ, डबल 0 माइनस 0 डबल 0, त्यो डबल 0 दिए हुन्छ।
के डबल शून्य अथवा माइनस शून्य?
हिजो अहिले तपाईँको एउटा पत्रकार सम्मेलन देख्नुभयो नि, दुईवटा मिडिया ल्याएर त्यत्रो कुलमान घिसिङले हिजो विगतमा गरेका पत्रकार सम्मेलन तपाईँहरू पत्रकार कति जान्थ्यो, 3-4 हजार मान्छे हुन्थ्यो हुँदैन थियो सय।
कम्तीमा पनि 100वटा क्यामेरा ठड्किन्थ्यो।
अब हिजो तपाईँको हितेन्द्र देवले चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलनमा दुईवटा ठुल्ठुलो मिडियाका दुईवटा क्यामेरा मात्रै देखाएको छ। त्यहाँ चाहिँ यो चाहिँ के त एकजना हाम्रो तपाईँको के अरे यो एकजना सामाजिक अभियन्ताले प्रश्न चिन्ह खडा गर्नुभएको थियो होइन। यहाँ त प्रश्न चिन्ह सोध्दै हुनुहुन्थ्यो त्यहाँ होइन, को छ भन्दा नि म एक्लै छु भनेर हात खडा गरेका छन्, गर्नुभएको छ उहाँले। कस्तो छ जनताले स्वीकार्य हो कि त्यहाँ गएका समितिका सदस्यहरूले, त्यो पत्रकारहरूले यो सही हो भनेर चाहिँ किन भनेनन् त नेपाली नागरिकले? आफू को को छ हुनुहुन्छ यहाँ चाहिँ तपाईँको राम्रो काम गर्यो विद्युत प्राधिकरणले यदि चाहिँ उ गर्यो भन्ने भन्नेहरू भन्दा चाहिँ आफै छु भनेर हात खडा गर्दै हुनुहुन्छ। कस्तो छ नैतिकता, कस्तो छ उहाँहरूको इज्जत? नेपाली नागरिकले के गरिरहेका छन्? उहाँहरूलाई नेपाली नागरिकले निगरानी गरेर आएका छैन, निगरानी गरेको छैन उहाँको गतिविधि।
भनेपछि तपाईँको अहिलेका विद्युत प्राधिकरणका जीएमलाई 0 0 अङ्क, 00 अङ्क।
मैले स्पष्ट भने एक महिना अगाडि जब चाहिँ कुलमान घिसिङले छोड्दाखेरि विद्युत प्राधिकरण 14 अर्बमा फाइदामा थियो भने एक महिना पछाडि नयाँ जिएम आएपछि 5 खर्ब घाटामा गयो भनेपछि यदि उहाँले त्यो 14 अर्बबाट फाइदामा लगेर 19 अर्ब बनाइदिए भए, 20 अर्ब बनाइदिए भए उहाँलाई 100 होइन, 100मा 100 होइन, 100मा 100 नम्बर थपेर अर्को 1000 नम्बर दिँदा नि हुन्थ्यो। अब उहाँले 5 अर्ब घाटामा गइसक्यो एक महिना भनिसक्नुभयो, उहाँलाई त डबल 0 नम्बर दिए हुन्छ।
ल, समय दिएको संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।